25औं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तरक्लब आमन्त्रित 25औं आहा रारा गाेल्ड कप फुटबल प्रतियोगिता 2082 आगामी माघ 27 गतेदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालाको खेल मैदानमा सञ्चालन हुने जानकारी गराउँदछौँ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापन गरौँ भन्ने मूल उद्देश्य अनुरूप सञ्चालन हुने यस 25औं संस्करणमा प्रथम र दोस्रो पुरस्कारको धनराशि वृद्धि गरी क्रमशः 14,01,000 र 7,01,000 रुपियाँ प्रदान गरिनेछ। साथै यस प्रतियोगितामा निम्नानुसारको टिमहरूको सहभागिता हुने जानकारी गराउँदछु। सहभागी टिमहरू रहेको छ Nepal Police Club, Manang Marsyangdi Club, Planning Wise United Club, Underboard North United Sikkim Club Bharat, Gorkha International Football Club Hong Kong, Abha Football Club Uzbekistan, Church Wise United Club, Nepal APF Club, Jawalakhel Youth Club, Machhindra Football Club भारतको एक टिम र सहारा क्लब पोखरा। हिमश्री फुड्स प्रणालीको उत्पादन तथा आहा तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजन र सहयोगमा पोखरा महानगरपालिका संरक्षक, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, प्रदेश खेलकुद परिषद गण्डकी, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा कास्की, सहारा युके, सहारा हङकङ, सहारा क्लब अस्ट्रेलिया विशेष सहयोगमा सञ्चालन हुने जानकारी गराउँदछौँ। 25औं संस्करणको यो प्रतियोगितालाई रौन साथै पोखरा पर्यटन वर्ष 2025-26लाई पनि प्रवर्धन गर्नको लागि अस्थायी रूपमा फ्लड लाइट जडान गरी सन्ध्याकालीन खेल सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद यहाँहरूलाई। केही जिज्ञासा र मैले प्रतियोगिता एउटा मुख्य।
सर्वप्रथम सबैलाई नमस्कार। धेरैजना व्यक्तित्व हुनुहुन्छ, धेरै सम्बोधन सिर्फ हाम्रो अध्यक्ष केशव दाईलाई गरेँ। अब आगामी 25औँ वर्ष हाम्रो रजत जयन्ती महोत्सव विशेष खास मनाउने हाम्रो अलिकति भलाकुसारी त गफ त चलिरहेको छ आयोजक र प्रायोजकको बिचमा। यसमा मलाई लाग्छ आयोजक प्रायोजकको एउटा हल्का सम्बन्धको बारेमा मैले आज किन चर्चा गर्छु भने अब पृष्ठभूमि अब धेरै भन्दिनँ, भन्न पनि छोडिसकेँ। हामी यसो झन् छुट्यौँला भनेको झन् हामी प्रगाढ बन्दैछौँ दिन ब दिन है। मलाई लाग्छ यो कुरा मैले आज यसरी बोल्नै पर्ने छ, किनभने तपाईँहरू जस्तो एउटा सहारा क्लब जस्तो एउटा हृदयदेखि र यति जग्गाहरू भएर काम गर्ने क्लबलाई यति स्टेक होल्डर हुनुहुन्छ, मेरो आदरणीय यहीँ इष्टमित्र मेरो नातेदारहरू हुनुहुन्छ, पत्रकारहरू स्वयं उहाँ तपाईँलाई छुटाउँदै छुटाउन्न, कति यति यति धेरै सपोर्ट गर्नुहुन्छ यो गेमलाई। सायद यो क्लब जतिको अब गरिमा बोकेको क्लब अरू पनि छन्, तर मेरो नजरमा अब मैले नपरेको हुनाले मैले बोल्न पाइनँ। युनाइटेड क्लब आउँदैछ के आउँछ, तर उनीहरूको उद्देश्य फरक भएको हुनाले यो त खेलकुदको हो। उहाँहरूले अब मलाई लाग्छ उहाँहरूले केही कसर छोड्नु भएन। 25औँ वर्षमा के के गर्ने कुरामा उहाँहरूले प्रकाशन पारिसक्नु भएको छ। तैपनि म बहुत एउटा कुरा गर्वसाथ र खुसीको साथ के व्यक्त गर्न चाहन्छु भने हामी अब तपाईँले चाहिँदैन छ, हामी तपाईँहरूको साथमै छौँ। अब अझै यो प्रतियोगितालाई अझै राम्रो गर्नुहोस् भन्ने शुभकामनाको लागि मैले धेरै बोल्नु पर्दैन। जहाँसम्म लाग्छ उहाँहरूले यति राम्रो गर्नुहुन्छ, अझै केही कसर नछोड्नुहोस् भन्ने मेरो अलिकति सल्लाह त दिएको थिएँ, तर उहाँहरू यति उहाँलाई सिकाउनु मलाई व्यर्थ लाग्छ भने अब तपाईँहरूले यो कार्यक्रममा विशेष बनाउने काम फ्लड लाइटको विषयमा अब प्रकाशमा ल्याइदिने काम त तपाईँहरू विनोद भाइ यहीँ छन्, आदरणीय यहाँ धेरैजना सुदर्शन अङ्कल यहीँ हुनुहुन्छ, पुण्य सर यहीँ हुनुहुन्छ, नाम लिँदा धेरैजनाले अझै राम्रो यसलाई व्यापक अझै प्रचार गरिदिनुहोस्। यो साथसाथै रारा आहा भनेर अब मैले आहा भन्नाले के भन्ने सोचेको थिएँ, मेरो उत्पादनको विषयमा मलाई बोल्नु पऱ्यो, तर अब यो मञ्च पनि हो, आफ्नो उत्पादनको विषयमा हल्का विज्ञापन गर्ने म बजार व्यवस्थापनमै पढेको व्यक्ति भएर पनि मैले बोल्छु। के हो भने अब आहा भनेर फेरि हामीले नाम रिभाइभ गऱ्यौँ। आहा उत्पादन विगत 3 महिनाबाट हाम्रो चलिरहेको छ, अझै पनि एकदम ठिक्कको हामीले उत्पादन गर्छौँ। त्यो पनि भने अर्को हल्का अब पोखरेलीले रारा धेरै मन पराएको विगत 43 वर्ष संयोग के पऱ्यो भने यो फुटबल हुने टाइम र हाम्रो स्थापना भएको समय एउटै एउटै पर्छ, लगभग 23 गते हाम्रो 44 वर्ष नि हुँदैछ। संयोग मिलेछ, भगवान्ले संयोग हामीलाई मिलाइदिनु भएको छ। मेरो बुवाको फोटो मलाई थाहा छ, म स्मरण चाहिँ अलिक गर्छु।
टक्क बिरामी भएपछि आएको फोटो हो त्यो। त्यसपछि हाम्रो सेकेन्ड कार्यकाल 10 वर्ष फेरि थप्दाखेरिको समयको हो। अब रहेको कुरा तपाईँहरू हाम्रोलाई अब यो कुरा आज अलिकति, किनभने पर्सि मञ्चमा धेरै बोल्नुभन्दा आज यहीँ बोलिदिएँ अब, होइन, किनभने खेलकुदमा कमै बोलौँ भन्ने हाम्रो, मैले अरू खेलकुदमा नि छु, कम बोलेर सिद्ध्याइहालौँ भन्ने कुरामा म लागेको हो। तर आज यहाँ यसो माहौल देख्दाखेरि तपाईँहरूले 25औँ वर्षलाई विशेष बनाउनुमा उहाँहरूले त केही कसर छोड्नु भएन मलाई लाग्छ। मेरो तर्फबाट मैले गर्ने गरिरहेको छु। तपाईँहरूले बिन्ती, तपाईँहरूलाई आग्रह छ, सधैँ माया गर्नुपर्छ, अझै माया गर्नुहोस्। खास गरी हाम्रो सञ्चारकर्मी दाईहरूलाई, आदरणीय दिपेन्द्र दाई यहाँ हाम्रो पिल्लरै हुनुहुन्छ। व्यक्तिगत रूपमा हाम्रो कम्पनीको तर्फबाट यो प्रतियोगितालाई माया त गर्नुहोस्, साथसाथै हाम्रो उत्पादनलाई पनि माया गर्नुहोस्। धन्यवाद।